वर्ष यता नेपाली चलचित्र डिजिटल फर्म्याटमा निर्माण हुन थालेपछि डिजिटल फिल्म अवार्डको पनि महत्व बढ्नु स्वाभाविक हो। सोही अनुरूप गत आइतबार काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानमा यो अवार्ड सम्पन्न भएको छ। उक्त कार्यक्रममा 34 विधाका लागि अवार्ड वितरण गरिएको थियो। केही वर्ष यताको नेपाली चलचित्रको व्यापारलाई हेर्ने हो भने नेपाली चलचित्रको व्यापार निकै नै उराट लाग्दो बनेको छ। अधिकांश चलचित्रले आफ्नो लगानीसम्म पनि सुरक्षित गर्न नसक्नु अर्को विडम्बना हो। तर प्रत्येक वर्ष विभिन्न संघ संस्थाको नामबाट गरिने अवार्डको रौनक भने प्रत्येक वर्ष बढ्दै गइरहेको देखिन्छ। चलचित्रबाट खासै उपलब्धि हात पार्न नसके पनि कलाकर्मीहरू अवार्ड कार्यक्रमबाट पाएको अवार्ड उचाल्दा गर्वको अनुभूति गरेको देख्न सकिन्छ। हालसम्म नेपालमा भएका अवार्ड कार्यक्रमहरू कहिले पनि विवादमुक्त हुन सकेका छैनन्, न त यो विवादमुक्त नै हुने कार्यक्रम हो। पाँचजनालाई प्रतिस्पर्धी बनाई एकजनालाई अवार्ड दिँदा चारजनाको मन कुडिने भएकोले पनि आयोजक पक्षले सबैको चित्त बुझाउन गाह्रो छ। यस्तै देखियो यसपालिको फिल्मी खबर डिजिटल फिल्म अवार्डमा पनि। नोमिनेसनमा परेका अधिकांश कलाकार तथा प्राविधिकको कार्यक्रम स्थलमा न्यून उपस्थितिले पनि अवार्ड प्राप्त गर्ने अवस्था भए आउने, नपाए नआउने संस्कार विकसित हुँदै गइरहेको देखियो। यस्तै आफ्नो चलचित्रको संवाद उत्कृष्ट संवाद अन्तर्गतको नोमिनेसनमा नपरेपछि लुटका निर्देशक निश्चल बस्नेतले कार्यक्रम स्थलमै गुनासो पोखेका थिए।
मलाई अलिकति कस्तो भने चाहिँ यो चिज चाहिँ मेरो लागि यो माहौल नै नयाँ हो होइन। मलाई अब फिल्म बनाउन मन लागेको थियो, फिल्म बनाएँ अनि फिल्मले एक हिसाबको सफलता पनि पायो, त्यसको लागि खुसी पनि लाग्यो होइन। तर फिल्म लुट किन चल्यो अनि के कारणले चल्यो त्यो आफ्नै ठाउँमा छ होइन। मलाई लागेको चिजहरू मेरो फ्रस्ट्रेसन मैले त्यसमा निकालेको थिएँ। लुट यो सफल, यत्रो सफल हुनुमा म फिल्मको डायलगलाई नै मान्छु। अनि डायलग र हाम्रो आर्टिस्टहरूको पर्फर्मेन्स जुन थियो होइन, त्यसले गर्दा नै लुट अहिलेको स्टेजमा आएर चाहिँ यतिको सफल भयो जस्तो मलाई लाग्छ होइन। तर अनि दुःख यस कारणले मैले यहाँ जुरीलाई केही त्यो भन्न खोजेको पनि होइन, तर कस्तो छ भने चाहिँ यो संवादमा नै यो फिल्म चाहिँ नोमिनेसनमा पनि परेन। So that was quite disappointing for me होइन। त्यही कुरा चित्त नबुझेर पनि सायद आज माधव वाग्ले दाइ यहाँ हुनुहुन्न होइन। अनि हाम्रो फिल्मको ब्याकबोन नै जे थियो भने त्यसको नोमिनेसनमा नै परेन भन्नुभएको थियो। सो यो चिज ठिकै छ, हामी सिक्ने प्रक्रियामै छौँ, सिक्दै गइरहेछौँ।
आयोजक पक्ष र जुरी सदस्यले चलचित्र लुट उत्कृष्ट संवादको नोमिनेसनमा समेत नपर्नुको कारण चलचित्रभित्र बोलिएको अश्लील संवाद भएको बताए। जुरीहरूका अनुसार अश्लील संवादलाई बढावा दिँदै जाने हो भने हरेक चलचित्रले यस्तै संवाद राख्दै जाने संस्कार बढ्न सक्छ। चलचित्र लुटले उत्कृष्ट संवाद बाहेक उत्कृष्ट नवनिर्देशक, सिनेमेटोग्राफी, उत्कृष्ट अभिनेता लगायतका शीर्षकमा भने अवार्ड प्राप्त गर्न सफल रह्यो।